नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल जेठ महिना 11 गते सोमबार, तदनुसार मई 25 तारिक सन् 2026, नेपाल सम्बत 1146 अनलाथ्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, अधिक ज्येष्ठ शुक्ल पक्षको आज नवमी तिथि। आज नवमी तिथि बिहान 8 बजेर 31 मिनटसम्म रहनेछ। त्यसपछि दिनभरि दशमी तिथि रहनेछ। पूर्वा फाल्गुनी नक्षत्र, हर्षण योग, तैतिलकरण, आनन्दादि योगमा आज ध्वज योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 12 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 50 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप आज रातो, आज बारको स्वरूप सेतो, अर्थात् रातो अथवा सेतो कपडा लगाउनु आजको लागि शुभ मानिन्छ। आजको लागि विशेष गरेर आज यो पुरुषोत्तम महिना चलिरहेको छ। यो पुरुषोत्तम महिनामा आजको लागि दिव्य मन्त्र ओम रामाय नमः। भगवान रामलाई दिव्य आराधना वन्दना गर्ने, स्तुति आराधना गर्नको लागि दिव्य दिन हो आजको दिन। र यस्तो पुरुषोत्तम महिनामा आजको दिन बडो दिव्य दिन रहन गएको छ। र आजको लागि आज के कस्तो दिन हो यसबारेमा यसै जानकारी। आजको बार भनेको मिथुन राशिको लागि घातबार हो। र त्यस्तै आजको दिन नयाँ कपडा लगाउनको लागि अशुभ मानिन्छ। अरू कार्यको लागि भने आजको दिन शुभ दिन हो। तर आज रिक्ता तिथि छ। बिहान रिक्ता तिथिमा बेलपत्र नटिप्ने, नयाँ काम सुरु नगर्नु भनिएको छ। यो रिक्ता तिथि बिहान 8 बजेर 31 मिनटसम्म रिक्ता तिथि रहनेछ। त्यसपछि पूर्ण तिथि लागेपछि भने राम्रो दिनभरिको लागि भने पूर्ण तिथि रहनेछ। पूर्ण तिथिमा नयाँ काम गरियो भने शुभ हुन्छ। र त्यस्तै आजको लागि अब भगवान्लाई नैवेद्यको रूपमा आज दुध भोग लगाउने। कतै यात्रामा जानु छ, कुनै काम गर्नु छ भने आज दुध खाएर यात्रा गर्नु शुभ मानिन्छ। आजको लागि दिव्य मन्त्र ओम नमः शिवाय, ओम रामाय नमः। र आजको दिन यस्तो दिव्य परम पवित्र उत्तम दिव्य दिन आज रहन गएको छ। अब आजको लागि कुनै नयाँ काम गर्न लाग्नु भएको छ, देश विदेश जान लाग्नु भएको छ भने आजको लागि राहुकालमा भने कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला। आजको राहुकाल बिहान 6 बजेर 56 मिनटदेखि 8 बजेर 39 मिनटसम्म राहुकाल रहनेछ। यो राहुकालको समयमा नयाँ काम सुरु नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। बिहान 5 बजेर 10 मिनटदेखि 6 बजेर 52 मिनटसम्म अमृत बेला, 6 बजेर 53 मिनटदेखि 8 बजेर 35 मिनटसम्म काल बेला, 8 बजेर 36 मिनटदेखि 10 बजेर 18 मिनटसम्म शुभ बेला, 10 बजेर 19 मिनटदेखि 12 बजेसम्म रोग बेला, 12 बजेर 1 मिनटदेखि 1 बजेर 43 मिनटसम्म उद्वेग बेला, 1 बजेर 44 मिनटदेखि 3 बजेर 26 मिनटसम्म चर बेला, 3 बजेर 27 मिनटदेखि 5 बजेर 8 मिनटसम्म लाभ बेला, 5 बजेर 9 मिनटदेखि 6 बजेर 51 मिनटसम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अथ पुरुषोत्तमाय नमः, पुरुषोत्तमाय नमः। अथ कुमारी विलापो विलापाख्योष्टमोऽध्यायः। सुत उवाच नारद कृतवान् प्रश्नं पुनरेव तपोधन विष्णु श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्टमानसः। भगवान कृष्ण भगवान र विष्णु भगवानले संवाद गर्नुभयो र यो संवाद सुनेर अब यहाँबाट विशेष गरेर बडो आनन्द आयो र त्यसपछि यो अधिक महिना आनन्दसँग गोलोकमा बडो आनन्दपूर्वक बसिरहेका छन् र गोलोकमा दिव्य आरामसँग आनन्दले धेरै समयसम्म पाञ्चाली महाभागा पूर्वजन्मनि सुन्दरी मेधावी द्विजमुख्यस्य पुत्री जाता सुमध्यमाः। अनि यसै क्रममा एउटा कथा आएको छ। कृष्ण भगवानले एउटा कथा बताउँदै हुनुहुन्छ। त्यो कथा हो, धेरै पहिलाको जन्ममा एउटा मेधावी नाम गरेका ऋषि थिए पूर्व जन्ममा। ती मेधावी नाम गरेका ती ऋषिकी एउटी अत्यन्त सुन्दर सबै गुणले युक्त भएकी राम्री छोरी थिइन्। अब ती छोरी विशेष गरेर सबै शास्त्रले निपुण भएकी अत्यन्त राम्री सुशील पुत्री थिइन्। तर संजोगवश तिनकी आमा चाहिँ पहिले बितिसकेकी, बडो टुहुरी थिइन्। आमा बिनाकी बाउले नै पाल्नुभएको अत्यन्त ती कुमारी बडो विद्वान थिइन्, राम्री थिइन्, सुन्दर थिइन्। अब तर समय आइपुग्यो, विवाहको बेला आइपुग्यो। विवाहको बेला आइपुग्दाखेरि पनि त्यहाँ राम्रो सुयोग्य वर पाइएन। वर खोज्दा खोज्दै समय व्यतीत भयो। कहिले कहिले आफ्नो प्रारब्धको कुरा हो भने यस्तो नहुन पनि सक्छ, जीवनमा जस्तो पनि हुन सक्छ। अब खोज्दा खोज्दै एक दिन खोज्दै खोज्दै जानुभएको थियो, कहीँ पनि भेटिएनन्। अनि बुवा खोज्दै जाँदाखेरि कहीँ पाउनु भएन। फर्केर आउँदाखेरि भुरो ज्वरो आयो, डरलाग्दो भुरे ज्वरो आयो। आइपुग्दाखेरि बडो बल्ल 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 घर आइपुग्नु भयो। घर आइपुगिसकेपछि त्यहीँ आएर लड्नुहुन्छ। लड्दा बित्तिकै अन्त एकछिन छोरीले पानी ल्याएर दिन्छन्, हावा हम्की दिन्छन्, त्यसपछि आँखै खुलेन। गर्दा गर्दै त्यो भुरो जराले एक्कासी ती पिताजीको पनि मरण भयो। मेधावी ऋषि संसारमा रहनु भएन। अब ती कन्या बडो अत्यन्त विलाप गरिरहेकी छिन्, बडो कष्ट आपद विपद भइरहेको छ। त्यसपछि हित्वाश्रुमुखी बाला विललाप मुहुर्मुहुः, बारम्बार रोइरहेकी छिन्, बारम्बार रोइरहेकी छिन्। बडो त्यो देखिसकेपछि टाढाटाढाका त्यहाँका ऋषि महर्षिहरू जङ्गलमा उनी आइपुगे। सबैले आएर त्यसपछि उनलाई सान्त्वना दिन्छन्। सुतोत्सङ्गाच्छवं नीत्वा श्मशाने शिवसन्निधौ अन्त्येष्टि विधिना कृत्वा ते दहन काष्ठवेष्टितम्। सबै आएर सबैले ती मेधावी ऋषिको दाह संस्कार कर्महरू गर्न पुगे। छोरी रोएर विलाप छ, अब उनको कोही छैन, बडो विलाप गरिरहेकी छिन्। विलाप गर्दा गर्दै यही प्रसङ्गका साथसाथमा यो अध्याय सम्पन्न भएको छ। पुरुषोत्तम भगवानको जय। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि।
समय तपाईँको लागि आज मध्यम रूपमा दैनिक ग्रह गोचरहरू देखिएका छन्। आज धेरैजसो काम त राम्रै हुने योगमा ग्रहहरू देखिए तापनि कुनै कुनै काममा भने हल्का रोकिएर काम बन्ने दैनिक ग्रह स्थिति देखिएको छ। आज मुद्दा मामिला छ भने तपाईँले अवश्य विजय प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँ कुनै पनि कार्यक्षेत्रमा तपाईँ एकदमै अगाडि पुग्ने व्यक्ति हुनुहुन्छ, तर आफ्नै हेलचेक्राइले मात्रै कुनै कुनै काममा पछाडि पर्नुपर्ने सङ्केत देखिएको छ। पारिवारिक समस्याहरू पनि समाधान हुँदै जानेछन्। धार्मिक क्षेत्रमा तपाईँको लागि आज अत्यन्त राम्रो योग बनिरहेको छ। तीर्थस्थलहरूको भ्रमण अथवा कुनै राम्रो ठाउँमा भ्रमणको योग पनि बनिरहेको छ। र आजका ग्रह गोचर तपाईँको लागि समग्रमा आजको दिनले तपाईँलाई राम्रै साथ दिने खालको समय देखिएको छ। नोकरीमा पदोन्नतिको योग बनिरहेको छ भने गाडी, वाहन, जग्गा, जमिन, काम कारोबारबाट विशेष लाभ प्राप्त हुने, माया प्रेममा पनि आज खुसियाली छाउने, विद्यार्थीवर्गका लागि पठन पाठन क्षेत्रमा आज राम्रै योग देखिएको छ। बृहस्पति ग्रह अनुकूल भएको हुनाले तपाईँले मेहनत गरे अनुसारले फल प्राप्ति हुने ग्रह गोचर देखिएको छ। आज परीक्षा छ भने ध्यान दिएर लगनशील भएर काम गर्नु, तपाईँलाई अवश्य सफलता प्राप्ति हुनेछ। र आजको लागि अझै सफलता मिलोस्, राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम महाकाल्यै नमः। शुभ देवता भगवती महाकाली। शुभ अङ्क तपाईँको 9। सफलताको सूत्र। सफलताका लागि आफ्ना योजनाबारे भरपर्दो व्यक्तिसँग छलफल गरेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
समयले आजको दिन तपाईको लागि त्यति साथ दिएको भने छैन। तपाईको आफ्नै भाग्यले गर्दा केही मात्रामा सफलता मिलेको देखिएको छ र पनि आज तपाईले हरेक काममा ध्यान दिनै पर्ने खालको समय देखिन्छ। आज कसैको झ्याप्पै विश्वास गरिहाल्नु त्यति राम्रो होइन। काम गर्दा पनि अलिकति ढिला सुस्तीको योग देखिएको छ। सजग भएर काम गर्नुहोला। स्वास्थ्यमा केही कमी कमजोरी पनि हुन सक्छ। खानपानमा विचार पुर्याउनु। आजको दिन तपाईको लागि आशा देखाएर निराशा पार्न पनि बेर लाग्दैन र आपसी व्यवहारमा पनि आज सानोतिनो कुरामा पनि विवाद हुन सक्ने सम्भावना बढेको देखिन्छ। सतर्कतापूर्वक गरेका काम मात्रै केही मात्रामा सफल हुनेछन्। अध्ययन अध्यापन कार्यमा पनि त्यति रुचि जागेको देखिन्न। दैनिक कामकाज पनि आज केही मात्रामा अधुरै हुने योग देखिएको छ। आजको दिन तपाईको लागि आफूले जति मेहनत गर्नुहुन्छ त्यति नै लाभ हुने खालको समय छ। नयाँ काममा हात हाल्दै नहाल्नुहोस्। हरेक क्षेत्रमा तपाईले सावधानीपूर्वक काम गर्नुहोस्। शैक्षिक क्षेत्रमा अलिकति लगनशील भएर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा पनि आज ऋण दिनु तपाईलाई त्यति राम्रो जुरेको छैन। कसैलाई पैसा दिनु पनि आज राम्रो दिन होइन। आजको दिन तपाईले हरेक क्षेत्रमा सावधानी भएर काम गर्नु नै तपाईको लागि उचित हुने आजको दैनिक ग्रह गोचर तपाईको देखिएको छ। आजको लागि तपाईलाई राम्रो होस् भन्नुको लागि शुभ मन्त्र श्री रामाय नमः, शुभ देवता राम भगवान, शुभ अङ्क 8, सफलताको सूत्र। धैर्य गर्न सक्नुपर्छ, मेहनतको फल अवश्य मिल्नेछ।
मिथुन राशि।
तपाईको लागि अति उत्तम दिन हो आजको दिन। आजको दिन तपाईको लागि राम्रै राम्रा शुभ कामहरू बन्ने योग बनेको छ। आज युवाहरूका लागि करियर बनाउनको लागि आज नयाँ बाटो खुल्दैछ। नयाँ कार्यतर्फ अग्रसर भइनेछ। कार्यक्षेत्रमा कुनै पनि कार्य अरूको विश्वासमा नछोड्नुहोला। आजका ग्रह गोचर तपाईको लागि उन्नति, प्रगति, सफलता मिलाउने खालका देखिएका छन्। विद्यार्थीहरूको लागि तर्क शक्ति वृद्धि हुँदै जाला। स्वास्थ्यमा मौसमी बिमारी हल्का ख्याल गर्नुहोला। स्वास्थ्यको अन्य क्षेत्र भने तपाईको लागि अत्यन्त दिव्य ग्रहहरू देखिएका छन्। तपाईको प्रेम सम्बन्धमा आज खुसियाली पूर्ण रहला। आफूले गर्दै आएका कार्यक्षेत्रमा रोकिएका कामहरू पनि सुचारू हुँदै जाने। भाग्य राम्रो, कार्यक्षेत्रमा सहकर्मीहरूको आफन्तहरूको सद्भाव सहयोग पनि मिल्नेछ। वैदेशिक भ्रमणका लागि पनि आजको दिन तपाईको लागि अनुकूल देखिएको छ। जस्तोसुकै प्रतिद्वन्द्वी भए पनि तपाईलाई केही गर्न सक्दैनन्, तपाईको पछाडि पर्नेछन्। सदैव तपाईलाई आज भगवानको कृपा बर्सिरहेको छ। आजको दिन तपाईको लागि भने जस्तो राम्रा राम्रा अवसरले पनि पछ्याइरहेको छ। आजको दिन ग्रह गोचर राम्रो भएको हुनाले भाग्योदयपूर्ण दिन र कर्मले राम्रो साथ दिने दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईको शुभ मन्त्र हो ओम कुबेराय नमः। शुभ देवता कुबेर भगवान। शुभ अङ्क तपाईको आज 9। सफलताको सूत्र। कुनै पनि परिस्थितिमा नडराइकन तपाई अगाडि बढ्नुहोस्, तपाई अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
समय आजको दिन तपाईको लागि अनुकूल वातावरण देखिएको छ। आज तपाईलाई आफन्त साथीभाइहरूले पूर्ण सहयोग गर्ने, रमाइलो गर्ने दिन आज। कहीँ आजको दिन तपाई कुनै मनोरञ्जनपूर्ण कार्यमा सरिक हुने अथवा कुनै आफन्त राम्रा व्यक्तिसँग भेटघाट हुने, राजनीतिक कार्यमा पनि तपाईलाई पूर्ण सफलता मिल्दै जानेछ। काम गर्नमा जोस, जाँगर, हिम्मत र पराक्रममा वृद्धि हुने दिन हो। आज तपाईलाई एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को सफलता प्राप्ति हुँदा तपाईलाई आज मन प्रसन्न हुने खालको दिन देखिन्छ। काम गर्नमा पनि तपाईलाई रुचि जाग्ने दिन हो। आज तपाईलाई राम्रो सुन्दर पहिरनले पनि तपाईको जीवनमा निखरता, तपाईको शरीरमा निखरता आउने, शरीरमा आज अत्यन्त शक्तिको सञ्चार हुने दिन तपाईको देखिन्छ भने तपाईको मुखाकृति उज्यालो, सबै तपाईलाई देखेपछि प्रभावित हुनेछन् र बोली वचन पनि आज तपाईको त्यस्तै मिठो छ। सबै व्यक्तिले तपाईलाई सद्भाव दर्शाउने खालको समय देखिन्छ। समय उत्तम दिन हो, जस कारणले गर्दा तपाईलाई हरेक क्षेत्रमा हरेक कार्यमा सफलता मिल्ने, विद्या, कीर्ति, यश, सुख, समाजसेवा र आय आर्जन र समग्र दिन यहाँको लागि फलदायी देखिएको छ। शुभ मन्त्र ओम भैरवाय नमः। शुभ देवता भैरव। शुभ अङ्क 3। सफलताको सूत्र। सफल हुन आफ्नो चिन्तन गर्नुस्, अरूको चियो चर्चो नगर्नुस्, तपाई अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
समय तपाईको लागि आज भने यस्तो राम्रो दिन देखिएको छ।
आजका ग्रह गोचर राम्रो भएको हुनाले सङ्गीत र कलाको सन्दर्भमा आजको दिन तपाईँको लागि भने जस्तो अत्यन्त रमाइलो दिन। सञ्चित धनमा वृद्धि हुँदै जाला। आफूले गरेका कार्यक्षेत्रमा तपाईँको अझ प्रभाव बढेर आउला। तपाईँको मिठो बोलीको प्रभावले सबै कार्य सफल हुँदै जानेछन्। विद्यार्थीहरूको लागि बौद्धिक क्षेत्रमा विकास हुनेछ। नोकरी वा पेसामा आफ्नो कार्यले अधिकारीहरूलाई सन्तुष्ट पार्न सकिनेछ। स्वास्थ्यलाई लिएर खानपानमा ध्यान दिनुहोला। प्रेम सम्बन्ध सुमधुर रहनेछ। दाम्पत्य जीवनमा सानोतिनो कुरालाई लिएर विवादको सम्भावना बढेको छ। परिवारको साथ र सहयोग मिल्दै जाने योग देखिएको छ। हल्का फजुल खर्चबाट आफूलाई जोगाएर अगाडि बढ्नुहोस्। आजको दिनलाई अझै आत्म राम्रो होस् भन्नुको लागि, अझै भने जस्तो राम्रो होस् भन्नुको लागि आज कुनै देवी देवता इष्टदेवको स्मरण गरेर काममा अगाडि बढ्नुभयो भने अझै तपाईँलाई तरक्की उन्नतिका बाटाहरू खुल्दै जानेछन्। आज समग्रमा आजको ग्रह गोचर राम्रो देखिएको छ। तपाईँले सोचे आँटेका काममा चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र ओम दामोदराय नमः। शुभ भगवान, शुभ देवता दामोदर भगवान। शुभ अङ्क 2। आज तपाईँलाई सफलताको सूत्र, सबैको राय सल्लाह लिएर काममा अगाडि बढ्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
कन्या राशि।
आजको तपाईँको दिन अलिकति कार्यमा कतै कतै अलमल अलमल गराउने खालको समय देखिएको छ। आफूले राम्रै गर्दा पनि आफूले गरे जस्तो हल्का नहुने, कुनै कुनै काम त राम्रै देखिएका छन् तर धेरै जसो काममा अलिकति सङ्घर्ष गर्नुपर्ने दिन देखिन्छ। आजको लागि 75% कामहरूमा सजगता अपनाउनुहोला, ध्यान दिएर काम गर्नुहोला। आजको दिन कसै कसैलाई कार्यको बीचबीचमा कतै अवरोध पनि आउन सक्ने देखिएको छ। समस्याहरूले अलिकति सताउने पनि दिन हो आजको दिन तपाईँको लागि। र गर्दै आएका काम कारोबारमा पनि अलिकति ढिला सुस्तीको योग छ। जागिरमा पनि अलिकति मन चञ्चल चञ्चल हुने, कसैले धोका पनि दिन सक्ने, कसैले तपाईँलाई बाधा अडचन पनि पुर्याउन बेर नलाग्ने खालको देखिएको छ। आफन्तहरूलाई पनि जति नै राम्रो गर्दा पनि आजको दिन तपाईँले गरेको त्यति राम्रो देखिएको छैन। र आज ग्रह गोचरले गर्दा अनावश्यक दौडधुप धेरै हुने, भने जस्तो लाभ भने कम हुने। आजका ग्रह गोचरले गर्दा कसै कसैले तपाईँलाई धोका दिने, आशा देखाएर तपाईँलाई निराशा बनाउनु पनि बेर लाग्दैन। त्यसो हुनाले आजको दिन कसैसँग विश्वास र आशा गरिहाल्नु त्यति राम्रो दिन देखिएको छैन। अरू अरू कामका विषयमा पनि अलिकति केही न केही अडचन बाधाको योग देखिएको हुनाले सजगता अपनाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 6। सफलताको सूत्र, जसले डरलाई जित्दछ त्यो व्यक्ति नै सफल हुन्छ।
तुला राशि।
समय आजको दिन तपाईँको लागि अति उत्तम ग्रहहरू चलेका छन्। आर्थिक क्षेत्रमा आज तपाईँको लागि राम्रो देखिएको छ। धार्मिक सामाजिक गतिविधिमा पनि आज समय बित्ने, राजनीतिज्ञसँग पनि गहिरो सम्बन्ध हुने खालको समय आज तपाईँको देखिन्छ। काममा पनि आज तपाईँलाई मनोबल उच्च हुने र काम पनि फटाफट बन्ने खालको समय छ। आजको दिन तपाईँको लागि विद्या, बुद्धि, कृति, यश, आयु प्राप्ति हुने खालको समय हो, जस कारणले तपाईँको दिन आज अति राम्रो मानिन्छ। आजको दिन तपाईँको लागि शास्त्रमा एकादशी सर्वलाभम, सबै लाभ मिल्ला भनेर शास्त्रमा उल्लेख गरिएको दिन हो आजको दिन। र त्यस्तै आजको दिन तपाईँको लागि ठुला बडाको सहयोग, सद्भाव बढ्ने, सम्पर्क बढ्ने खालको समय छ। तपाईँको ग्रह राम्रो भएको हुनाले प्रतिष्ठा र पदोन्नतिको लागि पनि राम्रो योग छ। घर परिवारमा सुख शान्ति छाउने दिन हो। सामाजिक धार्मिक क्षेत्रमा पनि समय बित्ला। अचल सम्पत्ति धनधान्य बढ्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। चारैतिरबाट आजको दिन तपाईँको लागि भने यस्तो सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको दिन मातापिताको आशीर्वाद प्राप्ति हुने, साथीभाइको सहयोग मिल्ने, घर परिवारमा खुसियालीको वातावरण बन्ने दिव्य दिन, सुन्दर दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम अशोकायै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 3। सफलताको सूत्र, सफलताको कुनै छोटो बाटो हुँदैन, केवल निरन्तर प्रयास र धैर्य चाहिन्छ।
वृश्चिक राशि।
अति उत्तम राम्रो दिन आज तपाईँको देखिरहेको छ। आज मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने रमाइलो गर्ने, कुनै महत्त्वपूर्ण कार्यमा सरिक हुने खालको समय छ। आज कसै कसैलाई सभा सम्मेलनमा सहभागी हुने, कसैलाई आजको दिन साहित्य कलामा रुचि हुनेलाई साहित्य कलातिर गहिरिएर मन जाने र आज रमाइला राम्रा व्यक्तिहरूसँग भेटघाट पनि हुने, राजनीतिक क्षेत्रमा पनि आज सफलताको राम्रो योग तपाईँलाई जुरिरहेको छ। तपाईँले आज गरेका कामबाट सम्पूर्ण व्यक्तिहरू तपाईँप्रति आकर्षित हुने र तपाईँको मुखाकृति पनि उज्यालो र रमाइलो देखिरहेको छ। आजको दिन तपाईँको भाग्य अत्यन्त भाग्यले राम्रा राम्रा अवसरमा पुर्याउने देखिरहेको छ। आजको दिन तपाईँको मनमा पनि आनन्द बरसिने रमाइलो दिन तपाईँको आज देखिएको छ। त्यस्तै आजको दिन तपाईँको लागि पाइला पाइलामा सफलतै सफलता मिलिरहेको छ। लक्ष्मी माता दाहिने भएकी छन् भने गणेश भगवान सम्मुख हुनुभएको छ। पाँचै देवताले रक्षा गरेको दिन आज तपाईँको छ। तपाईँको आजको दिनमा केही न केही राम्रा कामहरू बन्ने देखिएको छ। सुख सुविधामा वृद्धि हुने, आँटेका कामहरू पुरा हुने, चौतर्फी आजको दिन तपाईँको लागि भने यस्तो राम्रो सुन्दर दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। मातापिताको आशीर्वाद, माया प्रेममा रमाउने, चारैतिरबाट खुसियाली पूर्ण दिन यहाँको देखिन्छ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 5। सफलताको सूत्र, जसले आफ्नो क्रोध, लोभ र डरलाई नियन्त्रण गर्न सक्दछ ती व्यक्ति नै सफल व्यक्ति हुन्छन्।
धनु राशि।
ग्रह गोचर तपाईँका निकै राम्रा देखिएका छन्। व्यापार व्यवसाय होस् अथवा तपाईँले गर्दै आएका दैनिक काम कारोबार होस् अथवा तपाईँको विशेष गरेर तपाईँको नोकरी होस्, तपाईँको राजनैतिक क्षेत्र होस्, हरेक क्षेत्रमा तपाईँले केही न केही राम्रो तरक्की, उन्नति, प्रगति गर्ने खालको समय तपाईँको आज देखिएको छ। आज तपाईँका विचारहरू, तपाईँका भावनाहरू आज जनमानसमा लैजाँदाखेरि सबैले तपाईँलाई जय जयकार गर्ने खालको समय गुज्रिरहेको छ। पराक्रम बढेर जानुका साथै कार्यहरूमा, कामहरूमा तपाईँको राम्रो तरक्की हुनेछ। छिमेकी दाजुभाइ तथा मित्रहरूसँग पनि आज तपाईँको भावनात्मक सहयोग मिल्नेछ। माया प्रेममा पनि आज नजिक हुन सकिने खालको दिन हो। माया प्रेम, घर परिवारको प्रेम, माता पिताको प्रेम, आज इष्टमित्रको प्रेम र मित्रताको प्रेम आज तपाईँको अझ प्रगाढ भएर आउला। व्यापारमा लगानी गरे मनज्ञ लाभ आर्जन गर्न सकिने खालको समय छ। समय दिव्य र सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आज तपाईँका प्रतिस्पर्धीहरू किनारा लाग्दै जानेछन् भने आफन्तजनबाट सहयोग मिल्ने खालको आजको दिन तपाईँको लागि अध्ययन, अध्यापन, धार्मिक क्षेत्र, हरेक क्षेत्र तपाईँको लागि निकै राम्रो उत्तम दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र श्री वैकुण्ठ दिव्यलोकाय नमः। शुभदेव वैकुण्ठनाथ भगवान, शुभ अङ्क 2, सफलताको सूत्र। हरेक रातपछि दिन आए जस्तै असफलतापछि सफलता पनि अवश्य आउँछ।
मकर राशि।
आजको दैनिक ग्रह गोचरमा आज ग्रहले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थिति देखाइरहेको छ। आज शनि ग्रहले गर्दा तपाईँलाई अपजस आउने देखिरहेको छ। केतु ग्रहले कतै कतै स्वास्थ्यमा अलिकति समस्या पार्ने, खर्च अधिक बनाउने आज केतु ग्रह बिग्रिएको अवस्थामा ग्रह देखिएको छ। मङ्गल ग्रहले गर्दा अपजस आज तपाईँलाई आउने, तपाईँले जति नै राम्रो गर्दा पनि गरेको नदेख्ने तपाईँका आफन्तहरूको आज यस्तो व्यवहार देखिएको छ। आफूले मेहनत र परिश्रम जति गरे पनि गरेको काम आफूलाई चित्तबुद्धो सफलता देखिएको छैन। आशा र भरोसा गर्नुहोस्, तर तपाईँले पूर्ण विश्वास कसैको नगर्नुहोला। आफूले एकदम सजग भएर काम गर्नुपर्ने समय देखिएको छ। समय आज तपाईँको लागि त्यति उत्तम खालको समय होइन। समयले आज तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थितिबाट गुज्रारेर अगाडि बढाउने देखिएको छ। घर परिवारमा पनि कता कता मनोमालिन्य हुने, मन नमिल्न पनि सक्ने खालको दिन हो। बोल्दाखेरि विचार पुऱ्याएर बोल्नुहोस्, काम गर्दा धैर्यता अपनाउनुहोस्, यात्रा गर्दा सावधानी अपनाउनुहोस्, दैनिक काम कारोबारमा पनि ध्यान दिनुहोस्, कसैको विश्वास नगर्नु, आफ्नै विश्वासमा अगाडि बढ्नु नै तपाईँको लागि उचित हुने खालको समय देखिएको छ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम भवरोग विनाशकाय नमः। शुभ देवता सुदर्शन भगवान, शुभ अङ्क 9, सफलताको सूत्र। रिसलाई रोक्न सिक्नुहोस्, पीडालाई भोग्न सिक्नुहोस्, समयलाई बुझ्न सिक्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
राम्रो भएको हुनाले आजको दिन तपाईँलाई आकस्मिक रूपमा कतै न कतैबाट धनलाभको योग, सुख शान्तिमा वृद्धि हुने योग देखिन्छ।
वैदेशिक शिक्षाको लागि वैदेशिक यात्राको योग पनि राम्रो देखिएको छ। आज तपाईँको बृहस्पति ग्रह राम्रो भएको हुनाले राम्रा राम्रा दिव्य विचारहरू उत्पन्न हुने, आजको दिन तपाईँको लागि ठुला ठुला महत्त्वपूर्ण कार्यमा सफलता मिल्ने, आर्थिक उन्नतिको योग र आज मानसिक रूपमा पनि तपाईँ आज सबल हुने खालको समय छ। तपाईँलाई सबैले आज विश्वास भरोसा पनि गर्ने योग बनिरहेको छ। आजको दिन तपाईँले मनैदेखि लिएका कामहरू तपाईँले सफल गरेरै छोड्नुहुनेछ। र त्यस्तै आजको ग्रह गोचर तपाईँको लागि अनुकूल हुँदाखेरि माया प्रेममा पनि रमाउने, शरीर फुर्तिलो हुने, धन कमाउने योग, बोली वचन राम्रो र सबैले तपाईँलाई सहयोग पनि गर्ने योग बनेको छ। मातापिताको आशीर्वादले पनि तपाईँको आज हरेक काममा तरक्की उन्नतिको बाटा खुलिरहेका छन्। र आजको दिन तपाईँको लागि शत्रु नाश हुने, पठन पाठन राम्रो हुने, शैक्षिक क्षेत्र राम्रो, माया प्रेममा पनि आज तपाईँलाई निकै खुसियालीपूर्ण दिन छ भने भाग्यले आज तपाईँलाई पूर्ण साथ दिनेछ। राम्रो राम्रा काममा अगाडि बढ्नुहोस्। तपाईँको दिन आज पूर्ण फलदायी हुनेछ। आजको लागि शुभ मन्त्र गजकर्णाय नमः। शुभ देवता गणेश भगवान। शुभ अङ्क तपाईँको 7। सफलताको सूत्र। सबैलाई जित्न सम्भव छैन, तर आफू कर्तव्यबाट कहिले पछि नहट्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
तपाईँको लागि आज भने यस्तो राम्रो दिन तपाईँको देखिएको छ। आजको दिन तपाईँलाई मान सम्मान, घर परिवारमा खुसियाली छाउने समय देखिरहेको छ र भ्रमणको लागि पनि आज अति राम्रो दिन मानिएको छ। तपाईँको अनुकूल वातावरण बन्दै जाने, बुध ग्रहले पनि देश विदेश भ्रमणको लागि राम्रो सफलता लिएर आइरहेको छ। कतिपय कामहरूमा आज तपाईँले सोचेभन्दा राम्रो फड्को मारेर तपाईँ एकदमै अगाडि पुग्ने खालको समय तपाईँलाई दिइरहेको छ। समयले समय राम्रो देखिएको छ, जस कारणले गर्दा तपाईँलाई आज हरेक क्षेत्रमा सफलताको योग देखिरहेको छ। महिला मित्र वा अथवा प्रेमिकाबाट तपाईँलाई पूर्ण सहयोग मिल्ने, भेटघाट हुने, सरसल्लाहले महत्त्वपूर्ण काम बन्ने पनि तपाईँको दिन आज देखिन्छ। मानसिक शक्ति, साहस, हिम्मत बढ्दै जाने, आर्थिक काम कारोबारबाट सफलता मिल्ने, धन, वस्त्र, सुन, चाँदी अथवा बहुमूल्य वस्तु प्राप्ति हुने खालको समय देखिन्छ। मित्रजनसँग रमाइलो भेटघाट, मिठो मिठो खानपानको लागि पनि आजको दिन तपाईँको लागि अति राम्रो देखिएको छ। तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। तपाईँको दिन आज भने यस्तो राम्रो दिव्य दिन देखिएको छ। आज रोमाञ्चक दिन हो भने तपाईँको लागि अत्यन्त उपलब्धि प्रगतिमूलक तपाईँको दिन पनि देखिएको छ। समग्र दिन आज तपाईँको लागि दिव्य देखिएको छ। शुभ मन्त्र ओम महाकाल्यै नमः। शुभ देवता महाकाली। शुभ अङ्क 3। असल काम गर्नु, सफलताले तपाईँलाई अवश्य पछ्याउनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 12 गते मङ्गलबारको दिन, भोलि दशमी तिथि रहेको छ। गङ्गा दशहरा, रामेश्वर गङ्गा पूजा, हत्या मोचन तीर्थ स्नान भोलिको दिन रहन गएको छ। अवस्था यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।